मुलुक अहिले एउटा विधिको शासनभन्दा बाहिर गएको छ। जसको शक्ति उसकै भक्ति भन्ने कुरा प्रष्ट अहिले मुलुकमा देखिएको छ। यही मुलुकमा र यही मुलुकका गृहमन्त्री भन्नुहुन्छ, हिजो रेप हुन्थ्यो, आज रेप हुन्छ र भोलि रेप हुनेछ। एकजना आम मानिसले पनि बोल्न नसक्ने भाषा बोल्नुहुन्छ, तर त्यो भाषाको कहीँ कतै विरोध देखिँदैन। रबि लामिछानेमाथि पनि यस्तै दुर्घटना एउटा घटेको छ। उहाँले न्याय पाउनुपर्छ। सबभन्दा पहिलो माग त्यही हो हाम्रो। गृहमन्त्रीभन्दा धेरै पढेलेखेका मान्छे बाहिर पनि छन्। नेपाल सरकार टुलु टुलु हेरेको बसेको बेला एउटा टेलिभिजन कार्यक्रम प्रस्तोताले उसको उद्धार गर्छ, त्यो व्यक्ति हो रबि लामिछाने। ती दलाललाई नाङ्गे झार पार्न सक्ने व्यक्ति हो रबि लामिछाने। हत्या भएको हो कि आत्महत्या भएको हो, सरकार यसमा क्लियर नै छैन अहिलेसम्म। शालिग्राम पुडासैनीले खिचेको भिडियो एकाएक बजारमा कहाँबाट आयो? यदि तिमी मर्यौ भने तिमीलाई म तिम्रो परिवारलाई यति पैसा दिन्छु। नमस्कार सबैलाई। हामी अहिले मुलुक, सबभन्दा ठुलो कुरा मुलुक अहिले एउटा विधिको शासनभन्दा बाहिर गएको छ। कस्तो छ भने जसको शक्ति उसकै भक्ति भन्ने कुरा प्रष्ट अहिले मुलुकमा देखिएको छ। विगत 2 देखि 3 वर्षभित्र हामीले निर्मला हत्याकाण्ड पनि भोग्यौँ, जसको अहिलेसम्म पनि छानबिन गरिएको छैन, जसको अहिलेसम्म पनि दोषी कारवाही गरिएको छैन। यही मुलुकमा र यही मुलुकका गृहमन्त्री भन्नुहुन्छ, हिजो रेप हुन्थ्यो, आज रेप हुन्छ र भोलि रेप हुनेछ। हामी त्यस्तो मुलुकमा बस्छौँ जुन मुलुकका गृहमन्त्रीले एउटा नाबालिग बच्चीलाई रेप गरिएको छ, उसको हत्या गरिएको छ, कुनै पनि सिरियसनेस नभएर, कुनै पनि संवेदना नभएर, जुन एउटा गृहमन्त्री भन्दा पनि एकजना आम मानिसले पनि बोल्न नसक्ने भाषा बोल्नुहुन्छ, तर त्यो भाषाको कहीँ कतै विरोध देखिँदैन। न त्यसको विरोध हाम्रा यी विभिन्न महिला आयोग के के छन् आयोगले उठाउँछन्, न त्यसको विरोध सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले यसको एक्सन लिनुहुन्छ। यहाँ कानुनी राज्यको पालना छैन भन्ने कुरा हामी सबैलाई अवगत भएको छ। तर यही कारणले पछिल्लो चरण भइरहँदाखेरि टेलिभिजन कार्यक्रम प्रस्तोता एवं पत्रकार रबि लामिछानेमाथि पनि यस्तै दुर्घटना एउटा घटेको छ। धेरैले भन्नुहोला उहाँ दोषीमाथि कारवाही हुनुपर्छ र शालिग्राम पुडासैनी जो एउटा पर्दा पछाडिको हिरो हुनुहुन्छ उहाँले न्याय पाउनुपर्छ। सबभन्दा पहिलो माग त्यही हो हाम्रो। र दोस्रो माग के हो भने निर्दोषलाई तपाईँको बिना प्रमाण र बिना आधारका रूपमा दुःख दिने काम सरकारको पूर्वाग्रही भएर गर्ने काम बन्द गरिनुपर्छ। तेस्रो कुरा के हो भने एउटा तीरले दुईवटा शिकार सरकारले गर्न बन्द गरिदिँदा हुन्छ। यो 2036 साल होइन, 2076 साल हो। गृहमन्त्रीभन्दा धेरै पढेलेखेका मान्छे बाहिर पनि छन् र सर्वेन्द्र खनालभन्दा धेरै इन्टेलिजेन्ट मान्छे पनि बाहिर छन्, जो अनुसन्धान गर्न सक्छन्, जो सजिलै बुझ्न सक्छन्, जुन हिसाबले अहिले गरिएको छ। यो भनिरहँदाखेरि रबि लामिछाने काण्डमा तपाईँहरूले मास उचाल्नुभयो भन्नुहोला, कसैले कसैले रबि लामिछानेका अन्धभक्त हुनुभयो होला। पहिलो कुरा त रबि लामिछाने को भन्ने कुरा स्पष्ट बुझ्नुपर्छ। रबि लामिछाने त्यो व्यक्ति हो जसले खाडी मुलुकमा कुनै एकजना महिला अल्पत्र परेको बेला, नेपाल सरकार टुलु टुलु हेरेको बसेको बेला एउटा टेलिभिजन कार्यक्रम प्रस्तोताले उसको उद्धार गर्छ, त्यो व्यक्ति हो रबि लामिछाने। जब जताततै भ्रष्टाचार, सानसाना भ्रष्टाचारदेखि लिएर अन्याय अत्याचारदेखि लिएर स्कुलका टिचरले एउटै विद्यार्थीलाई रेपदेखि लिएर हरेक कुरामा जति गुहार पटार गर्दाखेरि पनि नेपाल प्रहरीले एक्सन नलगेर टुलु टुलु हेरेर बसेको बेला एक्सन लिएर टेलिभिजन कार्यक्रमबाटै एक्सन लगेर त्यो मान्छेलाई न्यायसम्म दिलाउनलाई ढोका खोल्ने व्यक्ति हो रबि लामिछाने। र आज 80 लाख युवा गएका छन्। प्रत्येक दिन कुनै न कुनै युवा ठगिन्छ यहाँ, मेन पावरका नाममा होस् या कुनै दलालीका नाममा होस्, त्यो ठगिरहँदाखेरि आफ्नो बल बुद्धि र शक्तिले भ्याएसम्म त्यो युवाका लागि सशक्त भएर उभिएर बसेर त्यसको लागि सरकार टुलु टुलु हेरेर बसेको बेला होइन, यो त अन्याय हो, यसका विरुद्धमा काम गर्नुपर्छ भनेर ती दलाललाई नाङ्गे झार पार्न सक्ने व्यक्ति हो रबि लामिछाने। आज रबि लामिछानेको पछाडि यत्रो मास किन छ, आज रबि लामिछानेका पछाडि यत्रो तपाईँको जनमानस किन छ भनेर एकजना पत्रकारले हिजो चितवनमा सोध्नुभयो मलाई। मैले उहाँलाई जवाब दिएँ, तपाईँ पनि काम गर्नुहोस् न बाबा, तपाईँका पछाडि 10 लाख होइन 10 करोड मान्छे आउँछन्। हो, यो भइरहँदाखेरि तपाईँले भन्नुहोला रबि लामिछाने प्रकरणमा तपाईँहरू प्रहरीलाई छानबिन गर्न नै रोक्नुभयो, हामीले प्रहरीको छानबिन प्रक्रियालाई नै तपाईँले अवरोध गर्नुभयो भन्नुहोला, तपाईँ गलत हुनुहुन्छ। हामीले सिबिआईका प्रहरी प्रमुखको हतकडीमा हात बाँधेका छैनौँ। हामीले नेपाल प्रहरीका एसपी डीआईजीहरूको हातको हतकडी बाँधेका छैनौँ। राज्यका प्रत्येक ठाउँमा हामीले खुला रूपमा सरकारलाई सहयोग गरेका छौँ। हामी यति मात्र चाहन्छौँ कि विधिको शासन होस्, विधिको शासन होस्। विधिको शासन भनेको के हो भने कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकालाई इन्डिपेन्डेन्स हुन्छ। जुन कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाले आआफ्नो स्वतन्त्र रूपमा काम गर्न सक्छन्, त्यो हो विधिको शासन। र रबि लामिछानेलाई पक्राउ गर्दाखेरिको आपत्ति र सरकारको पूर्व आग्रहीका चारवटा पाटा म तपाईँलाई दिन्छु। पहिलो पाटो, शालिग्राम पुडासैनीमाथि हत्या भएको हो कि आत्महत्या भएको, सरकार यसमा क्लियर नै छैन अहिलेसम्म। दोस्रो पाटो, जुन भिडियो बजारमा आएको छ, नेपाल प्रहरीको काम के हो भने कतै दुर्घटना भयो, कतै घटना भयो भने फौजदारी कसुर ऐन अन्तर्गतको फौजदारी ऐनमा सबैभन्दा माथि एउटा बोल्ड अक्षरले लेखेको हुन्छ। नेपाल प्रहरीको काम र कर्तव्य के हो भन्दाखेरि नेपाल प्रहरीको काम र कर्तव्य भनेको कुनै पनि ठाउँमा दुर्घटना भयो, कुनै पनि ठाउँमा फौजदारी कसुरको मुद्दा लाग्यो भने त्यो सम्बन्धित ठाउँमा गएर भएका प्रमाणलाई नष्ट नहुने गरेर सुरक्षित राख्नु र दोषीलाई कानुनी कटघरामा उभ्याउनु भनेको नेपाल प्रहरीको काम र कर्तव्य हो। तर यहाँ नेपाल प्रहरी चुक्यो। कहाँनिर चुक्यो भने रवि लाम जुन शालिग्राम पुडासैनीले खिचेको भिडियो एकाएक बजारमा कहाँबाट आयो? यो सरकारको पूर्व आग्रही त्यहाँनिर देखिन्छ। दोस्रो कुरा त्यो भयो। अब तेर्सो कुरामा के देखिन्छ भने तेर्सो कुरामा शालिग्राम पुडासैनी, स्वर्गीय शालिग्राम पुडासैनीले त्यो भिडियो आफै खिच्नु भएको हो या अरू कसैले खिचाएको, त्यसको डिजिटल ल्याब टेस्ट नगरी बजारमा छ्यापछ्यापी ल्याइयो, जसको कुनै कारण नै छैन। चौथो कुरा, जुन मुचुल्का उठाइरहँदाखेरि चितवन प्रहरी प्रमुख एसपी दानबहादुर मल्ल पनि साइडमा देखिनुहुन्छ। त्यहाँ एकजना प्रहरी अधिकारीले भन्छन्, प्रहरी हुन् या अनुसन्धान अधिकारीले भन्छन्, यसको त खुट्टा भाँचिएको थियो, त्यो भिडियो बजारमा छ्यापछ्यापी आएको छ, यो के हो? तेर्सो पाटो के छ भने आज एउटा बजार बिहान आएको छ, शालिग्राम पुडासैनी बसेको ढोकाको अगाडिको चुकुल तपाईँको भाँचिएको छ र त्यो चुकुल अगाडि तपाईँको फुटेको अवस्थामा छ। त्यो चुकुल फुटेको अवस्थामा कसरी भयो? र अर्को कुरा भनेको किटानी जाहेरी नहुँदै रबि लामिछाने र उसको टिम र अस्मिता कार्कीमाथि प्रहरीले धरपकड गर्यो। सो अब यति भइरहँदाखेरि म एउटा कुरो नेपाल प्रहरी र नेपालका कानुनविदलाई एउटा सल्लाह दिन्छु, कृपया आत्महत्याका केसमा मात्रै तपाईँ यदि कुनै पनि मान्छेलाई आत्महत्या हत्या नभएर एउटा कसैले बोलेकै भरमा यदि तपाईँ पक्राउ गर्नुहुन्छ भने अख्तियारका प्रमुख नवीन कुमार घिमिरेलाई किन पक्राउ नगरेको? उहाँको त लेटर सहित आएको छ। एउटा उदयपुरका एकजना मान्छेले तपाईँको उहाँ नवीन कुमार घिमिरेको कारणले गर्दाखेरि म मरे भन्नुभएको छ। र यदि उक्साहट र तपाईँको उक्साहटकै कुरोमा मान्छे मर्ने एउटा आत्महत्यामा एउटा कन्सेप्ट हुन्छ, दुरुत्साहन र उक्साहट भन्छ। दुरुत्साहन र उक्साहटको मिनिङ बुझ्नुपर्छ पहिला कुरो। दुरुत्साहन र उक्साहट भनेको के हो भने कुनै पनि व्यक्तिलाई त मर, यदि तिमी मर्यौ भने स्वर्गमा जान्छौ, यदि तिमी मर्यौ भने तिम्रो परिवारले सुख पाउँछन्, यदि तिमी मर्यौ भने तिमीलाई म तिम्रो परिवारलाई यति पैसा दिन्छु। यस्ता यस्ता शब्दहरू जहाँ प्रयोग गरेर कुनै पनि मान्छेलाई डाइभर्ट गरियो, उसको माइन्डलाई डाइभर्ट गरियो र उसलाई अनड्यु इन्फ्लुएन्स गरियो भने पछाडि।